योभन्दा पहिलाको भिडियोमा चाहिँ बायोलोजीको बारेमा बेसिक जानकारीहरू दिएका थियौँ है। अब आज बायोलोजीको बारेमा हामी केही father of biology and its branches of बायोलोजीको बारेमा अध्ययन गर्नेछौँ है। पहिले चाहिँ अब हामीले अस्ति नै भनिसकेका छौँ कि फादर अफ बायोलोजीको एरिस्टोटल हो, होइन? अनि त्यसपछि फादर अफ जुलोजीको एरिस्टोटल हो, फादर अफ बोटनीको होइन थियोफ्रास्टस हो, हामीले त्यो भनिसकेका छौँ। अब चाहिँ फादर अफ एउटा मेडिसिन भन्ने छ कि फादर अफ मेडिसिन है, father of medicine, father of medicine को हो त है? फादर अफ मेडिसिन चाहिँ हिप्पोक्रेट्स हो के, HIPPO, hippo CRATS, हिप्पोक्रेट्सलाई चाहिँ फादर अफ मेडिसिन भन्छ। अनि त्यसपछि फादर अफ माइक्रोबायोलोजी, अनि त्यसपछि father of microbiology, BIOLOGY, microbiology, father of microbiology भने चाहिँ को हो? लुइस पास्चर हो के, LOUIS Louis PASTUR, Louis Pasteur हो, लुइस पास्चर हो। त्यसै गरी father of cytology, father of cytology, father of cytology भनेको चाहिँ सेलको फादर अफ साइटोलोजी। अब साइटोलोजी भनेको स्टडी अफ सेल हो, होइन? स्टडी अफ सेल हो। अनि त्यसपछि फादर अफ साइटोलोजी भनेको चाहिँ को हो त? रबर्ट हुक हो, ROBERT, Robert HOOK, Robert Hooke. Robert हुकलाई चाहिँ फादर अफ साइटोलोजी भनिन्छ। Taxonomy, FATHER, father of taxonomy, taxonomy भने Carolus, CAR Carolus, Carolus Linnaeus, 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 Carolus Linnaeus. Father of genetics, अनि त्यसपछि father of genetics, father of GENETICS, genetics चाहिँ को हो त? मेन्डल भन्छ कि। इन्टोमोलोजी, इन्टोमोलोजी भनेको चाहिँ study of insect, INSECTS, insect, किराहरूको अध्ययन गर्ने विज्ञानलाई के भन्दो रहेछ? इन्टोमोलोजी। जस्तै क्वेसन आउन सक्छ नि त एमसिक्यूमा त्यो सिटिभिटीको क्वेसन आउन सक्छ कि who is के अरे study of insect is also known as, अर्थात् study of insect is called भनेर आउन सक्छ। यसमा हामीले के लगाउने? इन्टोमोलोजी भनेर, यसमा इन्टोमोलोजी भनेर आन्सर लगाउने। अब त्यसै गरी अर्को क्वेसन आउन सक्छ कि हेपाटोलोजी भनेर आउन सक्छ क्या। हेपाटोलोजी, हेपाटोलोजी भनेको चाहिँ के हो अरे? Study of liver. Liver भनेको चाहिँ कलेजो, कलेजो है। कलेजोको अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिरहेछ? हेपाटोलोजी भन्दो रहेछ। अब एमसिक्यूमा त्यहाँ पनि आउन सक्छ, सिटिभिटीको हुनसक्छ, प्लस टूको हुनसक्छ, होइन? बिएससी के अरे नर्सिङको, स्टाफ नर्सको, होइन? त्यसपछि बिहा के अरे सिएमएलटीको हो, त्यस्तो क्वेसन आउन सक्छ क्या। हेपाटोलोजी चाहिँ के को स्टडी गरिन्छ भन्दाखेरि लिभरको स्टडी गरिन्छ हो। अब त्यसपछि छ हाम्रो हर्पेटोलोजी भन्ने छ क्या। फेरि हर्पेटोलोजी, हर्पेटोलोजी, हर्पेटोलोजी चाहिँ स्टडी अफ के हो त भन्ने आउन सक्छ कि। अब जस्तै यो झुकिन सक्छ नि त हेपाटोलोजी र हर्पेटोलोजी। यसमा चाहिँ के हो भनेपछि हर्पेटोलोजी भनेको चाहिँ स्टडी अफ रेप्टाइल्स भन्ने हुन्छ कि। Study of reptiles, REPTILES, reptiles भनेको चाहिँ यो के हो? सरीसृप, सरीसृप जनावरहरू, जस्तै अब घस्रेर हिँड्ने, घस्रिने के, घस्रिने जनावरहरूको अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भन्दो रहेछ? के भन्दो रहेछ? हर्पेटोलोजी भन्दो रहेछ कि। रेप्टाइल्सहरू पर्दछ हो। त्यसै गरेर इक्थायोलोजी भन्ने छ। इक्थायोलोजी, ICTH, इक्थायोलोजी, इक्थायोलोजी भनेको चाहिँ study of fish, study of fish, माछाहरूको अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भन्दो रहेछ? इक्थायोलोजी भन्दो रहेछ। MALA malacology, malacology study of मोलुस्काको study गर्ने विज्ञानलाई चाहिँ के भन्दो रहेछ? म्यालाकोलोजी भन्दो रहेछ, स्टडी अफ मोलुस्का। त्यसै गरेर म्यास्टोलोजी भन्ने छ क्या। म्यास्टोलोजी, MASTO, म्यास्टोलोजी, म्यास्टोलोजी भनेको चाहिँ study of breast, breast भनेको चाहिँ स्टडी अफ ब्रेस्ट भनेको चाहिँ स्तन। माइक्रो बायोलोजी भन्छ, BIOLOG biology भन्छ, माइक्रोबायोलोजी भन्छ। Study of micro organism, micro ORGANI भनेको चाहिँ स्टडी अफ क्यान्सर सेल, क्यान्सर सेलको बारेमा। त्यसै गरेर फाइकोलोजी भन्ने छ। फेरि फाइकोलोजी छ, study of algae, ALGA, algae। अनि त्यसपछि यसैसँग एल्गीसँग के पनि आउन सक्छ? फङ्गी पनि आउन सक्छ। फङ्गीलाई के भन्छ? माइकोलोजी। माइकोलोजी, माइकोलोजी भनेको चाहिँ study of fungi, study of fungi, study of के अरे? फङ्गी। के को स्टडी गर्नेलाई चाहिँ अब सिटिभिटीमा क्वेसन आउन सक्छ कि study of fungi is also known as, study of algae is also known as भनेपछि एल्गी भन्यो भने के के लगाउने? फाइकोलोजी। अनि त्यसपछि फङ्गी भन्यो भने चाहिँ माइकोलोजी। अब कुनै बेला एल्गीले चाहिँ एल्गोलोजी पनि भन्छ कि, एल्गोलोजी पनि भन्छ कुनै कुनै बेला चाहिँ। तर प्रायः चाहिँ एल्गीको स्टडी गर्नेलाई चाहिँ के भन्छ? फाइकोलोजी नै भन्छ। अनि त्यसपछि फङ्गीको स्टडी गर्नेलाई माइकोलोजी नै भन्छ कि। हो, त्यस्तो त्यस्तो क्वेसनहरू आउन सक्छ। हो, त्यसपछि अब छ सेरिकल्चर भन्ने छ कि। Sericulture, seri CULTUR, sericulture। Sericulture भनेको चाहिँ study of silkworm, study of silkworm, अर्थात् स्टडी अफ सिल्कवर्म भन्दा भयो कि। अब यो र के भन्छ, र सिल्कबाट चाहिँ सिल्क निकाल्ने प्रोसेस स्टडी भनेको चाहिँ के हो? सेरिकल्चर हो। त्यसपछि एपिकल्चर भन्ने छ कि, एपी सियुएलटियुआर, एपिकल्चर। एपिकल्चर भनेको चाहिँ स्टडी अफ बीज, बीज माउरी हुन्छ नि, हो, माउरीहरूको अध्ययन गर्नेलाई चाहिँ एपिकल्चर भन्छ। अब सिल्भिकल्चर भन्ने पनि छ कि फेरि, सिल्भी सियुएलटियुआर, सिल्भिकल्चर भनेको study of forest, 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 study of forest भने सिल्भिकल्चर। अनि त्यसपछि स्टडी अफ बिज भनेको चाहिँ एपिकल्चर, स्टडी अफ सिल्कवर्म भन्यो भने चाहिँ सेरिकल्चर हो। हामीले त्यो पनि पढ्न सक्छौँ। अनि त्यसपछि त्यसै गरेर प्लान्टोलोजी। प्लान्टोलोजी भनेको चाहिँ study of plant and animals in fossil। मतलब स्टडी अफ प्लान्टोलोजी भनेको चाहिँ PLANTO, प्लान्टोलोजी। प्लान्टोलोजी भनेको चाहिँ स्टडी अफ फसिल हो कि खासमा चाहिँ study of fossil, FOSSILS, fossils।